अब हुने भयो भुन्टी र भुपेन्द्रको गर्लफ्रेन्डको झगडा। हो दर्शकवृन्द, जब यता आफ्नै बाउले पिटेर घाइते बनाएर मर्नु न नबाँच्नु अवस्थामा पुर्याएको छ र अहिले भुपेन्द्र अस्पतालमा छ भन्ने कुरा थाहा पाएपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने आफ्नो बुवासँग लुकी लुकी अस्पताल अनुहार छोपेर भुपेन्द्र राखेको कोठामा पस्छन्। तर त्यहाँ उसकै श्रीमतीलाई हेरेर डरले भाग्न थाल्छ। तर भुन्टीले भने यो अनुहार छोपेर आउने केटी को हो र किन रुँदै मेरो श्रीमानलाई हेर्दैछ र यो यहाँ किन आयो र मलाई हेरेर किन डरले भाग्यो भनेर त्यो अनुहार छोपेर आउने केटीको भने पछि पछि लागेर समात्छ र अनुहार छोपेको कपडा भने हटाउँछ र त को होस् मेरो श्रीमानलाई यस्तो अवस्थामा हेरेर रोएर किन गइस् भनेर कराएपछि भुपेन्द्रको प्रेमिकाले भने त को होस्, तँलाई त भुपेन्द्रले छोडेको होइन, तैँले भुपेन्द्रलाई माया गर्दिनस्, खालि दुःख मात्रै दिएको हो, अब भुपेन्द्र मेरो हो, त आफ्नो बाटो लागि हुन्छ, तँलाई त भुपेन्द्रले आफ्नो मन मुटु र जिन्दगीबाट निकालेको होइन, यहाँ बसेर किन रोएर नाटक गरी बसिरहेको छस्, मेरो हुनेवाला श्रीमानको यस्तो हालत तैँले नै बनाएको होइन पैसा र सम्पत्ति पाउनको लागि भनेर बिचारी भुन्टीलाई आरोप लगाउन थालेका छन्। र बिचारी भुन्टी भने केही नबोली त्यहाँबाट रुँदै निस्किएका छन्। यता चारैतिरबाट बिचारी भुन्टीलाई दोषी बनाइरहेका छन्। यता भुपेन्द्रको आमा बहिनीले पनि पैसाको लागि यसले नाटक गरी ज्यान बचाएको हो भनेर आरोप लगाइरहेका छन्। के साँच्चीकै भुन्टीले पैसाकै लागि भुपेन्द्रको ज्यान बचाएको हो त? भुपेन्द्रको ज्यान बचाउनुको ठुलो हात भने भुन्टीकै रहेको छ। सही समयमा नै भुन्टीले भुपेन्द्रलाई अस्पताल ल्याएर आफ्नो रगत दिएर भुपेन्द्रको ज्यान बाँचेको हो। यदि भुन्टीले भुपेन्द्रलाई सही समयमा र सही टाइममा रगत नदिएको भए आज भुपेन्द्र भने यो दुनियाँमा रहने थिएन। बिचारी भुन्टीले भने आफ्नो श्रीमानको यस्तो अवस्था देखेर भुपेन्द्रलाई भने सहयोग गर्नुपर्छ भनेर अस्पताल लिएर आएको हुन्छ र यही कारणले भने भुपेन्द्रको ज्यान पनि बसेको हुन्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई मनैदेखि माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।